स्कुलबाट स्टार्ट भयो, सेन्ट जेभियर्स जावलाखेलबाट स्टार्ट भयो ब्यान्ड हो यो। अब त्यो बेलामा चाहिँ स्कुलकै साथीहरू मिलेर खोले। पछि चाहिँ हाम्रो खासै त्यो चाहिँ ब्यान्ड खास अब त्यो बेलामा भनौँ न, त्यो बेलाको सिचुएसन नेपालको अब ब्यान्ड त बेसिकली खालि अब रमाइलोको लागि मात्रै भन्ने एउटा थियो मोस्टली है। खास भन्ने हो भने अब भर्खर भर्खर ब्यान्ड सिन, अब त्यो रबिन दाईहरू आउनु भएको थियो भर्खर भर्खर स्टार्टिङ। सो यो वाज त्यो बेलामा चाहिँ अब त्यो कस्तो भने एउटा प्रोफेसनली जाने भन्ने खासै दिमागमा सोच थिएन भनौँ न। अब बजायो अनि रमाइलो गऱ्यो, एउटा एल्बम निकाल्यो, त्यसपछि जाने भन्ने चाहिँ हाम्रो प्लान थियो। अनि त्यही हिसाबले हामी 2002मा एउटा एल्बम निकाल्यौँ, ब्ल्याक बी एन्ड the flower भन्ने। र त्यो एल्बम चाहिँ एउटा गिटार स्ट्यान्ड छ। त्यो एल्बम चाहिँ के अरे, यो हेभी छ क्या गिटार। त्यो एल्बम सकाएर अनि हामी सबैजना अमेरिकातिर, अब कोही कतातिर लाग्यो, म चाहिँ अमेरिकातिर लागेँ, हाम्रो फर्मिङ गिटारिस्ट पनि सुबोध पनि अमेरिकातिर लाग्यो। र अब त्यो बेलामा अब त्यहाँ गइसकेपछि खासै अब त्यो ब्यान्डको 8-9 वर्ष चाहिँ ब्रेकै भयो भनौँ न, म नफर्कुन्जेल। र म फर्केपछि चाहिँ अनि फेरि रिस्टार्ट गरेँ, पुरानो मेम्बरहरूलाई पनि सोधेँ, दुईजना पुरानो मेम्बर यहीँ थियो, उनीहरू खासै अरू चिजमा लास्टमा आएर अब प्रताप र म चाहिँ सिन्स 2011देखि we been playing together होइन। अब दिपेश र जेनिस पनि अब 2014देखि we been playing together अब चाहिँ होइन। So this is a very tight line up. र हामी चाहिँ फाइनली यो एल्बम हामीले नै हामी चारजनाकैमा चाहिँ यो अजम्बरी भन्ने एल्बम निस्केको छ। अरू पहिलाको प्रबल भट्टराई भन्ने थियो गिटारिस्ट, ऊ लेफ्ट ह्यान्डेड, उसले पनि अब दुइटा एल्बममा कन्ट्रिब्युट गरेको छ त्यस्तो। अब बेसिकली यो चाहिँ सर्ट इन्ट्रोडक्सन हाम्रो। अब र हामीले अब जुन भनौँ न सँगै बाँचौँ न अकुस्टिक लेभल जुन तपाईँहरूले सुनिरहनु भएको छ, यो हाम्रो खास भन्ने हो भने फर्स्ट एल्बममै निस्क्या हो। 2002मा हामीले यो गीत निकाले हो, तर त्यो र रेकर्डिङ थियो एकदमै बिएमआई, अब त्यो बेलाको लागि त राम्रै थियो होइन, तर नेपालमा त्यो बेला त्यति टेक्नोलोजी नै थिएन भनौँ न, अब हुन्छ नि। त्यसकारण चाहिँ त्यसलाई चाहिँ अब म र नै मान्छु, तर त्यो अहिले पनि सुन्ने मान्छेले त्यो बेलाको राम्रो भन्ने कतिजना छ होइन। र त्यसलाई फेरि 2014मा रि-रेकर्ड गरे हो हामीले, र बल्ल आएर 2017मा मात्र निकाल्यो। मैले पुरानो गीतलाई किन निकालेँ, नयाँ गीत पुस गरौँ भनेर बस्दा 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 लास्टमा आएर पुरानो गीतै चल्दो रहेछ। त्यसपछि अब मान्छेले अहिले 50, 70, 80% मान्छेले सँगै बाँचौँ र अकुस्टिक इलेभेन नयाँ गीत भन्नुहुन्छ। सो फर्स्ट म चाहिँ अब तपाईँहरूलाई चाहिँ हामी लास्टमा यो सब बोल्न सिद्धेपछि उनीहरू सबैजनाको हाम्रो भएपछि हामी त्यो गीत दुइटा बजाएर त्यसको बारेमा चाहिँ तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ होइन। सो फर्स्ट यो अब बेसिकली ब्यान्डमा दुईवटा गिटारिस्ट, जस्तै म गिटारिस्ट एन्ड भोकलिस्ट, म रिदम गर्छु, बेसिकली इफेक्ट्सहरू चलाउँछु, रिदम मोस्टली म युज गर्छु। अब उसले चाहिँ मोस्टली सोलोजहरू यताउति सबै ह्यान्डल गर्छ होइन। सो युजली अब मैले चाहिँ के गर्ने गरेको छु भने अब उसको गिटारमा अलिकति बढी पन्च छ, अलिकति गेन बढी, हाई गेन, अलिकति ट्रेबल बढी छैन। मैले चाहिँ मोस्टली के गरेको छु भने मैले चाहिँ अलिक उसको भन्दा अलिकति तल आफ्नो हरेक चिज हुन्छ नि, अलिकति कस्तो नि बेस अलिकति बढी, ट्रेबल चाहिँ जहिले पनि मेरो चाहिँ युजली आम अ भेरी, म चाहिँ वार्म साउन्ड मन पराउने मान्छे हो, एकदमै वार्म। मलाई चाहिँ हाई गेन अलिकति ऊभन्दा एकदम वार्म, एकदमै त्यो हुन्छ नि त्यो warm as a cup of tea, त्यस्तो खालको मान्छे हो म चाहिँ होइन। वार्ममा एकदम मलाई मनपर्छ। त्यस कारण मैले चाहिँ युजली मेरो ट्रेबल जहिले पनि मैले चाहिँ एम्पमा हुन्छ नि, जहिले पनि यसो हेर्ने हो भने 12 ओ क्लकभन्दा तलै हाल्छु, बेसलाई 12 ओ क्लकभन्दा माथि नै हाल्छु मैले जहिले पनि हुन्छ नि। अब उसले चाहिँ साउन्डै पुगेन भन्न आउँछ फेरि कहिले काहीँ, तर मैले चाहिँ एकदम एकदम वार्म। त्यसले चाहिँ कस्तो गरिरहेछ भने हाम्रो ब्यान्डको साउन्डलाई चाहिँ बेस र मेरो गिटारले चाहिँ त्यो पछाडिको त्यो एउटा होल्डिङ फ्याक्टर हुन्छ त्यो बेस क्या, त्यसलाई चाहिँ एकदमै टाइट गरिरहेछ क्या बेस ड्रम्स र मेरो गिटारले। त्यसपछि मेरो भोकल र उसको गिटारले चाहिँ हाम्रोमा चाहिँ त्यो केकमा अन टप चेरी हुन्छ नि, त्यस्तो चाहिँ उसको गिटार र मेरो भोकल्सले दिइरहेछ क्या। सो मेरो विचारमा ब्यान्डमा चाहिँ कुनै पनि एउटा नयाँ फर्म हुन लागेको ब्यान्डमा चाहिँ जहिले पनि मेरो विचारमा एउटा चाहिँ कम्बिनेसन चाहिँ हुनैपर्छ क्या। दुईवटा गिटारिस्ट यदि छ भने हुन्छ नि, जहिले पनि यहाँ चाहिँ मोस्टली मैले देखिरहेको छु दुईवटा गिटारिस्ट दुवैजनाको त्यत्रै साउन्ड, अथवा कसले कसको लाउड गर्ने, को अब त्यहीँ कसले सोलो बढी हान्ने, कसले त्यो that's not the way. अब कि त्यसो गर्ने भए सोलो गिटारिस्ट हुनु पऱ्यो।
अनि लास्टमा चाहिँ यो सबै यो भोइसिङहरूको त्यसबाट सकेपछि चाहिँ तपाईँको डिलेमा आउँछ, डिले हो। अनि त्यसपछि लास्टमा चाहिँ रिभर्ब। रिभर्बमा चाहिँ मेरो सेटिङ चाहिँ धेरै जस्तो स्प्रिङमै हुन्छ होइन, स्प्रिङमै हुन्छ। अनि सबै 12 ओ क्लक, त्यस्तो साह्रो धेरै पनि हुँदैन। अनि एम्पमा चाहिँ के गरिरहेको छ भने दाइको यो अघि दाइले अघि भन्नुभएको जस्तो होइन, हाम्रो अब दाइको अलि बेसतिर धेरै छ, त्यो चाहिँ अलिक ब्याकवर्ड भएको छ। मेरो गिटार चाहिँ अलिक अपफ्रन्ट हुन्छ क्या, अलि तपाईँको यो ट्रेबल धेरै भएर, मिड्स अलिक धेरै भएर होइन। तर यो गिटारै ब्राइट भएर तपाईँको सेटिङमा चाहिँ मेरो बेस चाहिँ तपाईँको यस्तै 3 o'clock जस्तोमा छ क्या, त्यो भनेको एकदम धेरै होइन। अनि मिड्स चाहिँ मिड्स पनि तलै छ, 11 o'clock जस्तोमा छ, यो ट्रेबल त झन् 10 o'clock जस्तोमा छ, त्यो पनि गिटार एकदम ब्राइट भएर। त्यसैले अब म के सजेस्ट गर्छु भने तपाईँको गिटार अनुसार पनि भर पर्छ क्या, तपाईँले के सेटिङ गर्नुहुन्छ होइन। अब कसैले यो सेटिङ गर्छ भनेर मात्र उसको पछाडि लाग्नुभन्दा आफ्नै साउन्ड खोज्ने क्या होइन, आफूलाई कस्तो राम्रो लाग्छ। अनि गिटार अनुसार पनि अब तपाईँ चेन्ज गर्नु, मेरो हम्बकर भएको भए चाहिँ तपाईँको बेस त्यति साह्रो बढाउनु पर्दैन थियो होइन। बेस ठिक्कमा हालेर तपाईँको मिड्सहरू पनि ठिक्कमा हाल्न पनि मिल्थ्यो। तर अब हाम्रो साउन्डै त्यसरी बिल्ड भएको छ क्या। दाइको चाहिँ अलिक पछाडि नै हुन्छ होइन, अनि बेस धेरै हुन्छ। अब मेरो चाहिँ अब फिल्सहरू हानेर आउँछु धेरै, अनि फिल्स प्लस अब तपाईँको सोलोहरूमा त्यस्तो त्यस्तो हान्नुपर्ने भयो, मेरो चाहिँ मिड्स धेरै हुन्छ क्या, दाइको चाहिँ बेस धेरै हुन्छ होइन, मेरो चाहिँ त्यसरी हाम्रो ब्यालेन्स हुन्छ क्या साउन्ड चाहिँ। केही क्वेसन छ? गिटारिस्टहरू 3जना हुनुहुन्थ्यो होइन, छैन? क्वेसन सोध्नु भने एउटा टिकट पाउनुहुन्छ, इन्भिटेसन। छैन है? ल अब जेनिस आउनु।
यहाँ कतिजना बेसिस हुनुहुन्छ? एकजना मात्रै। अब सबलाई नै बेसिस भन्नु छ। सो पहिला चाहिँ हामीले भेन्यूहरूमा बजाउँदा होइन, जब ब्ल्याक स्टार मैले युज गर्दै थिएँ त्यो बेला चाहिँ रेनी के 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 हुन्थ्यो कि एम्पेकहरू, अनि ट्याक्क त्यो पर्फेक्ट साउन्डै आउँदैन थियो। सो मैले स्यान्ड एम्प युज गर्थेँ कि, त्यसबाट चाहिँ बिलभले ट्याक्क डिआई पनि राउट गर्थ्यो अनि एम्पको साउन्ड पनि मिक्स गरेर अलिक ब्यालेन्स खालको साउन्ड निकाल्थ्यो ठ्याक्क ब्यान्डलाई मिल्ने गरी। तर जबदेखि ब्ल्याक स्टार मैले युज गरेँ होइन, यो युनिटी बेस एम्प यो अति खतरा छ होइन। युज गरेपछि मैले यो पेडल नै चलाउनु छोडेँ कि, ट्याक्क पर्फेक्ट साउन्ड छैन यसमा। अनि यसमा मैले मेन युज गरेँ भनेको यसको इनबिल्ट कम्प्रेसर। सो ठ्याक्क यो एम्पहरूसँग पनि, गिटार एम्पसँग पनि ठ्याक्क कम्प्लिमेन्ट गर्छ। सो यो एम्प भयो कि काफी छ। केही छ क्वेसन? मैले भन्नु त्यति मात्रै हो। Thank you.
धेरै बोल्दैन।
मेरो चाहिँ अब खासै मेरो एकदम अब स्ट्यान्डर्ड सेटअप छ होइन, खासै धेरै केही पनि छैन। अब यो दुईवटा ड्रम हुन्छ होइन। अनि मलाई अलि सिम्बलहरू चाहिँ अलि ठुलै मनपर्छ कि भन्दा 18 inch crash, 22 inch ride होइन, 14 इन्च हाइट छ होइन। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि अलिक बिग साउन्ड आउँछ कि अब स्टेजहरूमा पड्काउँदाखेरि हुन्छ नि, अलिकति ब्यान्डलाई भरिलो खालको सुनिन्छ। अनि यो यसको ट्युन गर्दा चाहिँ अलिकति लो ट्युनै गरेर आउँछु कि म टमहरू चाहिँ अलिकति जस लो एन्डै मनपर्छ मलाई त्यो त अब आफ्नो आफ्नो प्रिफरेन्स हो होइन, त्यस्तो हो। अनि ब्यान्डमा खासै मेरो अब मेन काम भनेको चाहिँ ब्यान्डलाई जो स्टेडी राख्ने हो क्या, म चाहिँ धेरै जस्तो त्यही नै फोकस गरेर आउँछु होइन। मेट्रोनोम युज गर्छु म ब्यान्डसँगै बजाउँदा, अनि मेट्रोनोम युज गर्छु। अनि मेन भने अब त्यही ब्यान्डलाई स्टेडी राख्ने, अनि अब चेन्जहरू आउनु लाग्यो भने ब्यान्डलाई अवेर गराइदिने होइन, अब रोलहरू सबैजनाको हिन्टहरू दिएर त्यस्तो त्यस्तो त्यही गरेर आउँछु होइन।
डबलबाट प्यान गर्न खोज्ने, दिपेश दाइको त्यो भइहाल्यो। अनि one more thing about this really good amp, जस्तै त्यो ट्युब भन्नुभयो, डिजिटल ट्युब हो। I get tube sound I want. तर यसको एउटा के युनिक छ भने पछाडिबाट हामी 16 ओम्स मात्र हुन्छ होइन नर्मली अरू एम्प्समा। यसमा चाहिँ के छ भने हामीले डबल युज गऱ्यो भने 32 ओम्स दिन्छ, भनेको रेजिस्टेन्स राम्रो छ। त्यो भनेको हामीले 250 what fully use गर्नु पाउँछ यसमा। पछाडिबाट दुइटा केबल हुन्छ नि, हेड टु क्याबिनेटवाला केबल। यसमा चाहिँ नि 16 ओम्स 6 मात्र चलाउनुभन्दा दुइटा चलायो भने 30 ओम्स 32 ओम्स जान्छ कि यसबाट। त्यो भनेको राम्रो रेजिस्टेन्स प्लस क्ल्यारिटी प्लस अर्को एउटा के हुन्छ भने हामी 32 ओम्समा जाँदाखेरि हाम्रो के भन्ने तपाईँलाई रेजोनेन्स फ्रिक्वेन्सी, कुन चाहिँ फ्रिक्वेन्सी सबसे ब्राइट आउँछ। 32 ओम्समा हाल्दाखेरि मेरो 2 केजहरू ब्राइट आउँछ। भनेको गिटारलाई मेन चाहिने भनेको हाम्रो 1K to 2K को ब्राकेट हुन्छ नि, त्यो high bracket, not that high, तर त्यो जुन एउटा नर्मल टोन भनौँ न, गिटार हो है भन्ने चिनाउने फ्रिक्वेन्सी चाहिँ नि अब त्यहीँतिर हुन्छ भनौँ न, त्यसको लागि पनि धेरै राम्रो। 32 ओम्स दिँदाखेरि I get the real clear thing, सिन्थको लागि अति राम्रो। अनि दिवेश दाईको त्यो त्यसमाथि अझ आउँछ दिवेश दाईको मोडुलेसन, त्यसले गर्दाखेरि तपाईँको वेभ्सहरू भाइब्रेट हुने, कसरी भाइब्रेट भइरहेछ तपाईँको टाइम डाइनामिक्स, त्यसले गर्दाखेरि अझ क्ल्यारिटी दिन्छ। तपाईँको 2K यतिको क्ल्यारिटी आइसक्यो, त्यसमा अझ तपाईँले मोडुलेसनबाट क्ल्यारिटी लिएर आउनु भनेको सबै एउटै टाइममा जाँदाखेरि it becomes a mess. तर एउटै टाइम तर पोइन्ट मिली सेकेन्ड के मिली सेकेन्ड हाम्रो कानले थाहा हुँदैन, तर हामीले मिक्समा ल्याउँदाखेरि चाहिँ त्यो खोलिसकेको हुन्छ है। डिलेजहरूमा हाम्रो मिली सेकेन्ड डिलेजहरू हुन्छ नि, त्यसले गर्दा चाहिँ तपाईँको मिक्समा खोलिदिन्छ कि गिटार। त्यसले गर्दा I think that is the main reason behind Monkey Temple's huge sound plus cymbals अति ह्युज हुन्छ है। कन्सर्ट्सहरूमा चाहिँ नि सक्दो वाइड बनाउनु खोज्ने, आफ्नो ब्यान्डलाई ठुलो सुनाउनु खोज्ने। I think that is it. त्यही होला सायद मैले सिकेको मङ्की टेम्पलबाट। Thank you.
त्यो गिटारिस्ट हो, यो बेसिकै हो क्या, जसलाई पनि चाहिन्छ क्या, गिटारिस्ट बेसिस्ट जसलाई पनि चाहिन्छ। म्युजिसियनले यति कुरा चाहिँ याद राख्नुपर्छ है। अनि कुनै कुरामा हिट गर्छ, जस्तै ड्रमरले डङ्ग बजायो, बजाउँदाखेरि यस्तो भने ए मलाई हाई काटिदियो त भन्न पायो नि त, थाहा भयो नि त आफूलाई साउन्ड हाई कहाँ छ भनेर। लो आइरहेछ किकमा नि हाई आउनु सक्छ, अब त्यो माइकले आउनु ल मलाई त्यो किकको हाई काटिदियो, किकको मिड काटिदियो, त्यो भन्न पायो नि त है। त्यसरी चाहिँ आफूले दिमागमा हुनुपर्छ। भोकलिस्ट भइसक्यो नाके टोन आइरहेछ पुरै भने त्यो मिड फ्रिक्वेन्सीतिर क्या, अब त्यो मिड हेरेर त के भइरहेछ भन्न पायो नि त, हो यस्तो यस्तो टाइप आइरहेछ, ए त्यो लो हेरेर त भोकलको भन्न पायो नि त, आइरहेछ, ए त्यो हाई हेरेर त त्यो भोकलको हाई भन्न पायो नि त। त्यसरी आफूले नै त्यो गर्न सक्छ है। अब यति चाहिँ एकदम सिम्पल छ। अब हामीले खास याद गर्ने चाहिँ तिनवटा कुराहरू लो मिड हाई है, यसरी याद गऱ्यो भने चाहिँ क्या दिमागमा टक्क छिर्छ क्या, लो मिड हाई। अनि त्यसको सबै बिचो बिचोमा छ क्या, सबै लो छ भने लो मिड हुन्छ, मिड आयो मिड पछि हाई मिड भइहाल्यो होइन, त्यसपछि हाई भयो माथि ब्रिलियन्स हुन्छ है, त्यसरी याद गरे हुन्छ। अब यो कुराको एक्जाम्पल चाहिँ कसरी दिन्छ भने एउटा गिटार बजायो ल टोन सब सेटअप भइसक्यो, दामी साउन्ड आइसक्यो होइन, ल मलाई त यही साउन्ड चाहिन्छ भन्छ नि, टक्क माइक राख्यो, मैले अस्ति नै देखाइहालेँ एक्जाम्पल, टक्क माइक राख्यो बजायो, त्यहाँ स्टुडियोमा रेकर्ड गरिसक्यो, यहाँ अर्कै आइरहेछ, त्यो स्पिकरमा अर्कै आइरहेछ। अब त्यो बेला अनि कस्तो दामी साउन्ड भइसक्यो, त्यो अलिकति लो काटा त भन्दा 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 त्यो सेटिङै बिग्रिसक्यो क्या त्यहाँ होइन। अब त्योभन्दा त बरु त्यो सेटिङ होइन मलाई एम्पको साउन्ड मनपर्छ, अब माइक चेन्ज गर क्या, 57 हाल, रिबन हाल, अर्को हाल, 58 हाल होइन, डाइनामिक हाल, कन्ट्रेस्ट हाल, त्यो साउन्ड चाहिँ एक्ज्याक्टली लगभग 90% 95% चाहिँ डिटो आउनु पऱ्यो नि त त्यहाँ होइन, त्यो हो क्या काम। अनि मोस्टली त अब एक्सपेन्सिभ हुन्छ माइक धेरै किन्नलाई होइन। 8 -10 अहिले गीतहरू बनायो भने कस्तो सानो तेरो गीत त भनिदिन्छ, यहाँ सुन्ने बित्तिकै कस्तो सानो तेरो गीत, त्यसको गीत कत्रो ठुलो छ, त्यसको त्यो गीत सुन्दा कत्रो ठुलो छ, मेरो चाहिँ कत्रो। त्यो युट्युबमा हेर्छ नि तपाईँले पुरानो गीतहरू क्या सानो बज्छ नि, याद गरेर छ। अनि अहिले गीतहरू त त्योभन्दा भोल्युम लाउड हुन्छ नि, क्वालिटी खस्के होइन, त्यो लाउड गराएको हामीलाई नुन पनि चर्को खाने, मसला पनि चर्को खाने, हुँदा हुँदा साउन्ड पनि चर्को चाहियो थालिसक्यो क्या कानलाई है, सानो छ। तर त्यो बेला चाहिँ के गर्नुपर्छ तपाईँहरूले, त्यो साउन्ड सानो होइन नि त, तपाईँको उफरमा साउन्ड बढाउनु न, तपाईँको हेडफोनमा साउन्ड बढाउनु न, त्यो साउन्ड मोबाइलले त नपुग्ला रे, उफर त्यसमा बढाउने हो नि त, हेडरुम उसले राख्दैछ नि त। हाम्रो चाहिँ पहिल्यै मोबाइलमा पनि ठुलो सुन्ने गरेर पहिल्यै पुरै -2 -1 मतलब जेरोमै गर्ने गरेर त्यो मास्टरिङ गरेर हुन्छ कि मिक्सिङ मास्टरिङ चाहिँ है।
कि बढाउँदाखेरि त मास्टरिङमा त किक बढाउँदाखेरि त बेस पनि बढ्छ नि त।
अब तिनवटा टपिक आउँछ, रेकर्डिङ, मिक्सिङ, मास्टरिङ है। सबैभन्दा 80% काम चाहिँ नि रेकर्डिङमा हुन्छ। रेकर्डिङै मिस्टेक छ भने त्यो मिक्सिङमा नि हावा सुनिन्छ, झन् मास्टरिङमा झन् हावा सुनिन्छ है। 80% सफा चाहिँ नि हामीले रेकर्डिङै गर्नुपर्छ। जस्तै अहिले मैले भने माइक चेन्ज गरेर, माइक प्लेसिङ गरेर, जे जे आफूले टेक्निक छ। अब रेकर्डिङ दामी भयो, अब मिक्सिङको काम भनेको चाहिँ नि दामी रेकर्डिङ हो नि त फ्रिक्वेन्सी। जस्तै कि अब दामी साउन्ड आइरहेछ एउटा गिटारको, तर यसको चाहिँ फ्रिक्वेन्सी 100 हर्जबाट स्टार्ट छ। एउटा बेस पनि दामी साउन्ड आइरहेछ रेकर्डिङ सेम सेम सङको, तर त्यसको 100 बाट भन्छ, दुइटा 100 100 त जुध्यो। अब तिमीलाई यसको लो चाहिएको छ कि बेसको? अभियसली बेसले लो गर्छ नि त, अब यसलाई कट गरिदिने, त्यसको सुनाइदिने। यसरी सोचौँ कि फ्रिक्वेन्सी 20 हर्जदेखि चाहिँ नि 20,000 हर्ज भने फिलिङ the blanks हो। अब बेसमा चाहिँ नि बेस गिटारै हुनु पऱ्यो, ड्रमको ठाउँमा ड्रमै हुनुपर्छ, त्यो फिलिङ the blanks मजाले भर्यो भने चाहिँ नि दामी सुनिन्छ। अब यहाँनिर बेस छ, त्यसकै माथि गिटार पनि भरिदियो, त्यो एउटै फिलिङ the ब्ल्याङ्क्समा माथि माथि भऱ्यो भने त्यो सेन्टेन्स राम्रो हुँदैन, त्यसरी बुझ्नुपर्छ।